परमप्रभु परमेश्वरले भन्नुभयो, उहाँले हामीलाई राख्नुहुनेछ अरूको विरुद्ध जो उहाँको विरुद्धमा थिए, र ऊ काँसाको बाँध जस्तै हुनेछ, पर्खाल जस्तो। उहाँले यर्मिया 15:21 भन्नुहुन्छ, दुष्टहरूका हातदेखि म तँलाई बचाउने छु। हो, प्रभुलाई महिमा होस्। तिनीहरूले तपाईँलाई झुकाउन सक्ने छैनन्। त्यो सकिएको छ। त्यो दुष्ट पनि हुनसक्छ अथवा त्यो रोगहरू पनि हुनसक्छ, गरिबी अथवा कुनै समस्या, जेसुकै होस्, निष्ठुरहरूका पन्जादेखि म तँलाई छुटाउने छु। प्रिय साथीहरू, हाम्रो परमेश्वरभन्दा बलियो अरू कोही छैन। प्रभुसँग तपाईँ अझै बलियो हुन सक्नुहुन्छ। तपाईँ त्यो काँसाको पर्खाल हुनुहुन्छ जहाँबाट तिनीहरू जान सक्ने छैनन्। अब परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। उहाँलाई पुकार्नुहोस् र उहाँले तपाईँलाई आशिष दिनुहुनेछ। यो गवाईलाई हेर्नुहोस्।
कम्मरको दुखाइ।
तपाईँलाई के भएको थियो?
डाक्टरले यो अपरेसन गर्नुपर्छ भनेको थियो, तर मैले चाहिनँ, किनकि मलाई प्रत्येक दिन दुख्थ्यो र यस्तो मलाई सधैँ हुन्छ।
तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो?
यो एकदमै नराम्रो थियो।
त्यसपछि अब त्यहाँ तल एकचोटि हिँड्नुहोस् सामान्य रूपमा। यदि उहाँले तपाईँको हात निको पार्नुभयो भने तपाईँको खुट्टा पनि निको पार्नुहुन्छ। येशूको नाउँमा तपाईँको खुट्टालाई तन्काउनुहोस्, तन्काउनुहोस्, तन्काउनुहोस्। जति तन्काउनुहुन्छ त्यति प्रभुले तपाईँलाई विजय दिनुहुनेछ। लामो कदम लिनुहोस्, लामो कदम लिनुहोस्। त्यो तपाईँको विश्वास हो जुन देखिनै छ। अब यहाँ आउनुहोस्, यता आउनुहोस्, छिट्टो छिट्टो, साँच्चै नै छिट्टो। अब थोरै दौडिन कोसिस गर्नु, थोरै दौडिन कोसिस गर्नुहोस्। ठिक छ। हेर्नुहोस् साथीहरू, अब यो सकिएको छ साथीहरू। आउनुहोस् प्रार्थना गरौँ। पिता, हामी येशूको नाउँमा प्रार्थना गर्छौँ, तपाईँको नाउँलाई महिमित गर्न, तपाईँको हृदयलाई धन्यवाद दिन। प्रभु, कति धेरैजना तपाईँको आशिषको लागि पुकारिरहेका छन्। म यो निश्चित गर्दछु कि तिनीहरूमा भएको दुष्टहरू अब छोडेर जानेछ। येशूको नाउँमा आमेन।